पापा लु,
बिसुपम।
यो उयो 31 डिसेम्बरको यो तपाईँलाई जाडोको दबाई हो।
ए नातो किन नि?
खोल्छ नि पापा आफै, हेर्नु त पापा, खोल्नु नि।
यो त के पो भन्छ, ऊ पो यो त
के
पुरानो 2024को अब बिदाई, अब नयाँ सालको बधाई गिफ्ट ल्याइदिनु भएको रहेछ मेरो नातिले, धन्यवाद।
के को गिफ्ट यो? सानो उयो मात्रै हो,
यो त यो
सानो सम्झना।
ल है, धन्यवाद धन्यवाद। ल ल,
चाल पाएको थियो यो भनेर
याद पाएँ नि मैले।
याद पायो? के भन्छ यसको नाम?
नाम के हो त्यो? फायरबल हो के पो
फायरबल त फायरबल,
तर यो
फायरबल। उहिले खाएको होइन यो फायरबल,
यस्तो छ, यत्रो डल्लो छ, एक बोतल पुरै जान्छ, एक बोतल छ ल।
एक बोतल हो यो फायरबल। लु यो तब
मैले एकखेप खाएको यो,
यो फायरबल
यसको त दाम त थुप्रो पो होला है।
छैन त्यस्तो, 580 कि कति रहेछ, ए 480 कि कति रहेछ हौ। ए यहाँ उयो पनि छ, केएफसी पनि छ है। नाम्चीमा केएफसी खोलिएछ हौ, केएफसी। कोपाले चाहिँ यस्तो, हाम्रो पापाले चाहिँ यो दिनमा कति खान्छ?
यो
एक पेक यस्तो,
एक पेक त खाँदैन,
एक पेक भन्दा पनि कम्ती
कम्ती आधा पेक।
हो, यसरी आधा आधा पेक खान्छ साथी हो। खानु चाहिँ त्यसरी रहेछ, तर अब हाम्रो मान्छेहरूले चाहिँ जान्दैन खानु, एक बोतलै तुराउँ जस्तो हुन्छ। हाम्रो कोपाले चाहिँ दबाई जस्तो खान्छ, एक पेकभन्दा कम्ती सुन्नुभयो होला। अन्त म कसैलाई यो प्रमोट गरेको होइन, यो खानु भन्ने होइन मेरो, जस्ट अब यो चाहिँ आज मैले कोपालाई यो नयाँ कोपाले पहिला पहिला खान्थ्यो कि यो अब उहिलेको याद आओस् भनेर यो ल्याइदिएको।
अब पाएँ, अब के हो
म कसैलाई यो खाऊ भनेर सल्लाह पनि दिँदिनँ। यसले चाहिँ खासैमा चाहिँ खानु जानेन है भने या बिस्तारै बिस्तारै यसले चाहिँ यो घर बिगार्ने कुरो हो, यसले आफ्नो पर्सनालिटी बिगार्छ है, त्यस्तोहरू हो। यो चाहिँ उँधो जाने सिँढी हो, उकालो जाने सिँढी होइन, उँधो जाने म भन्छु है, त्यस्तो हो यो चाहिँ। त्यसै कारण मैले प्रमोट चाहिँ गरेको होइन। यहाँ कोपालाई आज एक्स्ट्रा चिज, यो पहिला नै कोपाले खाएको यो बट्टा मलाई याद छ कि, अन्त तर त्यति बेलाको यो निकै रातो, अर्कै रातो हुन्थ्यो, अहिलेको त यस्तो पो रहेछ कलर हो, अहिलेको चाहिँ यस्तो रहेछ।
अब त्यो बोतलको त पहिला निकै भएछ यो खाएको,
मिठो त हुँदैन होला अरू जस्तो।
मिठो त्यतिकै हो,
यसको भित्र चाहिँ बोतल पनि डल्लो हुन्छ होला है।
डल्लै हुन्छ।
अघि यहाँ राखिरहेको छ। यो चाहिँ के हो?
के हो
कुन चाहिँ हो? नाम याद छैन?
अरू के हो?
अहिले चाहिँ यो खाँदै थियो। कसले ल्याइदिएको यो चाहिँ?
यो अस्ति दसैँतिरको हो, दसैँमा ल्याइदिएकोहरू छ आज, दसैँमा ल्याइदिएको। उस्तैबाट अस्ति नै पलेटी मारी मारी खान्छु।
यो चाहिँ ऊ हाम्रो कोपाको हिटर अर्ग्यानिक।
कति भयो दसैँ गएको, दसैँमा गयो, तिहारमा गयो।
अक्टोबरमा सकेको दसैँ, 2 महिना 20 भयो गएको दसैँ। ए यस्तो पो हुँदो रहेछ है। ए फायरबल त। लु नाम्चीको केएफसी अब डोमाले खोलेर खाइदिउँ है। अब आज 31 डिसेम्बर, म चाहिँ साथीहरूसँग एकछिन बसेर यहाँ चाहिँ देमा र कोपा मात्रै छ, अन्त यहाँनिर आएको हो। यहाँ अब हामी अलिकति यसो खाएर अब मनाइन्छ, यस्तो यस्तो छ।
धन्यवाद केएफसी।
अब त खोइ।
पापालाई भनिदेऊ न। पापा, यो केएफसी भन्ने चिकन हो, यो यतिको 850को यो चिकन।
यो।
अनि यो चाहिँ बिजनेस हो, वर्ल्डको बिजनेस कि संसारको बिजनेस, यो उहिले खोलेको यो। अनि यो चाहिँ पुरा महँगो अरे। यो चाहिँ पहिला यसको बिजनेस चाहिँ यहाँ यसको मालिकले नि साइकलमा कुकरमा बेच्थ्यो अरे घर घरमा गएर हो। त्यसको बादमा रोड साइडमा खोलेछ हो। अहिले त यो अमेरिका कहाँनिर भएको हो, बनाएको होइन। 1 करोडदेखि 2 करोडसम्म लाग्छ अरे त्यसको लाइसेन्स।
लाइसेन्स मात्रै?
त्यो खोल्छु भनेपछि त्यो कम्पनीलाई 1 करोडदेखि 2 करोडसम्मको लाग्छ अरे।
अरू त्यत्रो लाइसेन्स दिएर खोलेर अन्त बिक्री भएन भने अन्त के गर्नु त हो? बराबरी बिक्री हुनु भइबस्नु हुनु पऱ्यो नि।
हुन्छ नि अन्त। यसो त सिलगढीतिर, गान्तोकतिर, ठुल्ठुलो तलतिर पुरा हुन्छ नि त यस्तो दोकान यसको। नाम्चीमा त आइपुग्यो यत्रो सानो ठाउँतिर। अब झन् बस्ती बस्तीमा खाइदिँदा त अन्त झन् कम्पनी कहाँ पुग्छ अझै होइन, फाइदामै जान्छ।
अब धनीहरूले नै खान्छ, हामी गरिबले सक्दैन। कति अब खानु पर्ने त खानेले त दुई तिन पिस नै खाइहाल्ला। खानु नसक्ने त एक पिस पनि खानु सक्दैन नि। होइन? एक पिसको चाहिँ कति लाग्छ?
यसको एक पिसको लगभग
पर्ला।
180 रुपियाँहरू सोचौँ न, 50देखि 80सम्म हुनसक्छ पिसको।
50मा कहाँ पाउँछ? त्यो महँगै चिजको हो नि, मासु हो त्यो। अब मासुमा लाउने त्यो अब मसला कस्तो अब चल्छ नि खुब।
खुब चल्छ। अब यो अब मिठो अब यो खै यो बस्ती बस्तीमा पुगिसक्यो।
मिठो हुनु पर्यो। स्वादिलो हुनु पर्यो।
अब यो कहाँ खोलेको हो? अब नाम्चीमा कोलकाता बजार भन्ने आएको छ हो, याद छ?
याद छैन नि।
खोइ के के दोकान खोलेको छ।
रिलायन्सहरू कुनि केहरू।
लाइनमा नि त्यो उसमा। आमामामा। त्यो म एकखेप पसेको है, कपडा दोकान।
पस्यो भित्र?
चार तले कति तला छ। कपडा लुगा त खै के भन्नु र, को लगाएछ?
अब कोलकाता बजार के भनेर यता नाम्ची बजारको दोकानहरू चाहिँ सुकाउँछ। त्यस्तै हो यो केएफसी पनि। अब यहाँको चिकनहरू अब सुकाउँछ हो, उताको चल्छ।
अब खोलिन्छ बिस्तारै।
अनि यो चाहिँ अब यसो टेस्ट गर्नु नि आज 31मा। ल है साथीभाइहरू, यहाँ कोपालाई अब टेस्ट गराउँदै लिएको यहाँ।
त्यो लाइन त सबै नि त्यो
भुटिया बस्ती line.
Left side, right side सबै त्यो भोटे, त्यो के पो भन्छ। छ्या। लोले ड्राइभरको छोरा के हो? लोले ड्राइभरको छोरा हो नि त्यो लोले, उनीहरूको जमिन पर्ने रहेछ।
उसको नाति चाहिँ सुमो भन्छ।
पाल्देन हो कि होइन, पाल्देन होइन, के पो भन्यो हौ?
पाल्देन।
चिन्छ मलाई।
लोलेको छोरा पाल्देन।
हात मिलाउँछ।
ए हो।
सिम्पलको छ। पञ्जाबीको छ। उसको आमा त
ल, खाइदेऊ नेमा। खानु।
यो फर्स्ट यो खाउँ होइन, चिसो हुन्छ। यो के हो? यो रोल रहेछ नि।
कुनि के रोल हो यो?
चिकन रहेछ भित्र, चिकन झोल। यो खानु पहिला, चिसो हुन्छ।
पुरानो सालको अब बितायो, नयाँ सालको बधाई। यो नयाँ खाना खाइँदैछ। म त दाँतैले नै विश्वास हुन्छ।
कस्तो हुँदो रहेछ? अलिक फाल्टो कस्तो लाग्यो कि के एउटै हो?
मिठै हो नि, खानेलाई छुरुप छुरुप, दाँत हुनेलाई। मान्छेले के के बनाएको बनाएको खै, बनाउनु जानेकै हो, कसले सिकायो।
यो बनाउने मान्छे छ नि यो, यसले यो बनाउँदा के के हाल्छ यहाँ छ नि मसला, मरमसला, त्यो आजसम्म बताएको छैन अरे संसारमा, उसलाई मात्रै याद छ अरे।
बिस्तारै पछि आफ्नो शरीरलाई असर पर्ने चिजहरू भयो। त्यस्तो छैन होला। अब यो कहिले बनाएको, कहिले बनायो, कति बेला यो प्याक गर्यो?
होइन, यो त नाम्चीमै बनाउँछ नि।
हो।
मासु चाहिँ तलबाट आउँछ हो। को फ्राई साई कोनि के गर्नु चाहिँ यहीँ गर्दो रहेछ हौ। यहाँको अन्त धनी धनी मान्छेहरू यो खान मात्रै सिलगढी जान्छ अरे, यो केएफसी खानु मात्रै, मासु खानु मात्रै। तल गयो, मल डुल्यो हो, यो खायो, अन्त आयो, फोटो खिच्यो, फेसबुकमा हाल्यो, फोटो खिच्यो हो, यो खायो, आयो, त्यसो मात्रै हो। अब त नाम्चीमै आइपुग्यो। अब चाहिँ हामी बस्तीको मान्छेहरू पनि गएर खाएर फेसबुकमा हाल्दा हुन्छ, सिलगढी जानु पर्दैन।
अब कति ठाउँमा यो फिँजिन्छ बजार बजारमा है।
उयो टोक्नु नि एउटा फिला जस्तो पक्रेर।
सिलगढीमा मात्रै बनिँदैछ भने अब यहाँ आयो।
टोक्नु छरप्पै।
उहाँको गाहकी अलिक घट्यो।
दामी। दामी।
अब के अब।
अघायो खोइ, अब निकै खाएछ है एउटा। टोक्न सजिलो रहेछ पापा।
सजिलो छ।
टोक्न सजिलो छ।
केमा बफारेर पकाएको मासु। पानीमा उसिनेको होइन नि।
लु है साथी हो, यो चाहिँ 31st last December 2024को यसरी मनाइरहेको छ। अघि म साथीहरूसँग थिएँ है, अहिले साथीहरू मनाइरहेको छ, म चाहिँ आएँ घरमा। यहाँ कोपाकोमा कोपा र देमालाई भेट्दै हाम्रो पनि सानो यो अलिकति यादगार सानो टाइनी। अनि यति भन्दै यो ब्लग यतिमै सक्न चाहन्छु। अहिलेलाई चाहिँ राखेँ है साथी हो। तपाईँहरू सबैलाई मेरोबाट ह्याप्पी न्यु इयर।